रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भारतको सिरम इन्स्टिच्युटसँग खरिद गरिएको र सम्झौता अनुसार गत चैतमै आइसक्नुपर्ने कोभिसिल्ड खोप अझै 1.5 महिना नआउने। सरकारबाट अनुमति पाएको 3 महिना बितिसक्दा पनि निजी कम्पनीले कोरोना विरुद्धको खोप भित्र्याउन सकेनन्। महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै माओवादी केन्द्रसँग एकता हुनु अघिका पदाधिकारी सहितको केन्द्रीय कमिटीलाई बिउत्याउने एमालेको निर्णय। दक्षिणवर्ती सीमा क्षेत्रमा भारतीय पक्षबाट भएका बलमिच्याइपूर्ण गतिविधिको निरीक्षण गर्न सरकारले टोली बनाउने। असारको मध्यसम्म आइपुग्दा मुलुकभर 27% धान रोपाइँ सम्पन्न। परम्परागत रोपाइँ पद्धतिका कारण उत्पादन वृद्धि चुनौतीपूर्ण। आन्तरिक उत्पादनले माग धान्न नसक्दा वर्षेनी ठूलो परिमाणमा चामल आयात हुँदै। क्यानाडामा हालसम्मकै उच्च तापक्रम मापन, 70 जनाको मृत्यु। र जर्मनीमाथि इङ्ल्यान्डको ऐतिहासिक जित, फ्रान्सलाई स्तब्ध पार्दै स्विजरल्यान्ड युरोकपको क्वार्टर फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा।
भारतको सिरम इन्स्टिच्युटसँग खरिद गरिएको र सम्झौता अनुसार गत चैतमै आइसक्नुपर्ने कोभिड-19 विरुद्धको 10 लाख मात्रा कोभिसिल्ड खोप अझै 1.5 महिना नआउने भएको छ। आफ्ना 20% नागरिकलाई दुवै मात्रा खोप लगाइसकेपछि मात्र भारतले छिमेकी देशमा उपलब्ध गराउन प्रयत्न थाल्ने अडान राखेको छ। भारतमा दुवै मात्रा खोप लगाइसकेको संख्या अहिलेसम्म करिब 5% छ। एक मात्रा भने 20% भन्दा बढीले लगाएका छन्। नेपालमा खोप र उचित स्वास्थ्य उपचार सेवा नपाएकै कारण चैत यता मात्र 4000 भन्दा बढी कोरोना संक्रमितको मृत्यु भएको छ। सबै प्रकारका कूटनीतिक संवाद वा द्विपक्षीय उद्योग वाणिज्यका मामिला भन्दा अघि बढेर दिल्ली स्थित नेपाली दूतावासले खोपका लागि पहल गरे पनि उपलब्धि केही हात पर्न सकेको छैन। खोपको उपलब्धता सहजीकरण र प्रत्यक्ष अनुरोधका लागि भारतीय विदेश मन्त्री एस जयशंकर र विदेश सचिव हर्षवर्धन श्रृङ्गलासँग भेटवार्ता गर्न 3 महिना यता समय मागिए पनि उपलब्ध नभएपछि दिल्लीस्थित दूतावासले गत साता केन्द्रीय रेलवे, उद्योग तथा वाणिज्य, खाद्यान्न र सार्वजनिक मन्त्री पीयूष गोयलसँग भर्चुअल संवाद गरेको थियो। दिल्लीस्थित राजदूत नीलाम्बर आचार्यले मन्त्री गोयलसँग भन्नुभएको थियो, खरिद सम्झौता अनुसार पहिलो चरणमा भारतबाट उपलब्ध खोप लगाएकाले दोस्रो मात्रा कुरेको 14 साता बितिसकेको छ। सिरम इन्स्टिच्युटलाई अग्रिम भुक्तानी दिइसकेको थप 10 लाख मात्रा खोप उपलब्ध गराउन पहल होस्। मन्त्री गोयलले आफू मन्त्री भएर कार्यकाल सुरु हुन साथै पहिलो भ्रमण काठमाडौँको गरेको सन्दर्भ सुनाएर आफ्नो तहबाट सम्भव भएसम्म खोप उपलब्धताका लागि पहल गर्ने बताउनु भएको थियो। भारतमा दुवै मात्रा खोप पाउने नागरिकको अनुपात 20% नाघेपछि मात्रै छिमेकी देशलाई खोप उपलब्ध गराउन सक्ने जानकारी पाएरै दूतावासले तत्परता अघि बढाएको हो। भारतमा गत जनवरी 15बाट कोरोना भाइरस विरुद्धको खोप अभियान चलिरहेको छ। भारतमा 20%ले दुवै मात्रा खोप लगाइसक्न कम्तीमा पनि साउन मसान्त लाग्ने अनुमान गरिएको छ। त्यसैले चाँडोमा पनि अझै 1.5 महिना भारतबाट खोप आउन नसक्ने भएको हो। राजदूत आचार्यसँग मन्त्री गोयलले भारत बाहेकका कुनै मुलुकबाट खोप खरिद गरेर लिने अवस्था आए त्यो पनि स्वागतयोग्य रहने भन्दै भारतले तत्काल खोप दिन नसक्ने संकेतमा कूटनीतिक जवाफ फर्काउनु भएको थियो।
सरकारबाट अनुमति पाएको 3 महिना बितिसक्दा पनि निजी कम्पनीले कोरोना विरुद्धको खोप भित्र्याउन सकेका छैनन्। आयात अनुमति नपाउँदासम्म शक्ति केन्द्र धाएका खोप कम्पनीका नेपाली प्रतिनिधिहरू पछिल्लो समय चुपचाप छन्। अनुमति दिँदाका स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भन्नुभयो, सरकारले अनुमति दियो भने हामी ल्याइदिन्छौँ भन्थे। अनुमतिको 3 महिना भन्दा बढी भइसक्यो, कसैले ल्याएनन्। हामी भूगोलभित्र बहादुर छौँ, भूगोल बाहिर गएपछि आफ्नो हैसियत थाहा भइहाल्छ। सरकारले खोपको लागतमा 10% नाफा राखेर बिक्री गर्न सक्ने गरी 3 कम्पनीलाई आयातको अनुमति दिएको थियो। भारतको भारत बायोटेक कम्पनीको कोभ्याक्सिन, सिरम इन्स्टिच्युट अफ इन्डियाको कोभिसिल्ड र रुसको गामालिया इन्स्टिच्युटले विकास गरेको स्पुत्निक 5 खोप ल्याउन नेपाली एजेन्टहरूले अनुमति लिएका हुन्। कोभिसिल्डका लागि माघ 2, स्पुत्निक 5लाई वैशाख 7 र कोभ्याक्सिन ल्याउन चैत 6मा सरकारले अनुमति दिएको हो। चीनको सिनोभ्याक लाइफ साइन्सेस कम्पनीको सिनोभ्याक खोपलाई भने जेठ 21मा सरकारले प्रयोगको मात्र अनुमति दिएको छ। सिनोभ्याकको मूल्य तय नहुँदा आयात अनुमति नदिएको हो।
सर्वोच्च अदालत र पार्टीभित्रको असन्तुष्ट समूहले समेत वैधानिकतामा प्रश्न खडा गरेपछि एमाले महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै माओवादी केन्द्रसँग एकता हुनु अघिका पदाधिकारी सहितको केन्द्रीय कमिटिलाई बिउताउने निर्णय गरेको छ। बिउतेको केन्द्रीय कमिटिको बैठक आउँदो शुक्रबारका लागि बोलाइएको छ। महाधिवेशन आयोजक कमिटिको वैधानिकता नरहेको भन्दै भङ्ग गर्ने निर्णय भएपछि अब माधव नेपाल लगायतका नेताहरूमाथिको कारबाही र पदाधिकारी सहित पद हटाउने निर्णय पनि स्वतः खारेज भएको छ। अब अध्यक्ष, वरिष्ठ नेता, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव सहितका पदाधिकारी रहेको केन्द्रीय कमिटिको संरचना क्रियाशील हुनेछ। स्थायी कमिटिको हिजोको बैठकले 2075 जेठ 3 मा माओवादी केन्द्रसँग पार्टी एकता हुनु अघिको एमालेको केन्द्रीय कमिटिलाई क्रियाशील बनाउने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, महाधिवेशन आयोजक कमिटिले गरेका निर्णय विधिसम्मत भएनन् भन्ने भएपछि अब केन्द्रीय कमिटिमा पुग्दा यसले गरेका कारबाहीहरू बाँकी रहँदैनन्। माधव नेपाल सहित 11 जना नेता अहिले पार्टी कारबाहीमा परी निष्कासित अवस्थामा छन्। अब केन्द्रीय कमिटी बिउतेपछि यो बीचमा भएका कुनै पनि निर्णयको वैधानिकता नहुने भएकाले स्वत जो जहाँ जे पद र अवस्थामा थिए त्यही भूमिकामा हुनेछन्। माओवादी केन्द्रसँग पार्टी एकीकरण हुनुअघि एमालेको केन्द्रीय कमिटी 241 सदस्यीय थियो। महाधिवेशनबाट निर्वाचित 203 जनाको केन्द्रीय कमिटिमा अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल समूह दुवैले माओवादी केन्द्रसँग एकता गर्नु पूर्व 38 जना केन्द्रीय सदस्य थपेर 241 सदस्यीय बनाउनु भएको थियो। त्यही कमिटी अब क्रियाशील हुने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बिउतिएको केन्द्रीय कमिटिको बैठक आउँदो 18 गतेका लागि बोलाइएको छ, तर त्यो बैठक अघि भङ्ग गर्ने निर्णय भइसकेको महाधिवेशन आयोजक कमिटिको अन्तिम बैठक आजका लागि राखिएको छ।
दक्षिणवर्ती सीमा क्षेत्रमा भारतीय पक्षबाट भएका बलमिच्याइपूर्ण गतिविधिको निरीक्षण गर्न सरकारले टोली खटाउने भएको छ। झापादेखि कञ्चनपुरसम्मका सीमावर्ती नेपाली भूभागलाई असर पुग्ने गरी भारतले बनाएका बाँध, तटबन्ध, ड्याम, सडक लगायतका संरचना र सीमा स्तम्भको अवस्थाको अध्ययन गर्न परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र नापी विभागको संयुक्त टोलीलाई खटाउन लागि हो। टोलीले दिने प्रतिवेदनका आधारमा भारतसँग कूटनीतिक पहल गरिने तयारी छ। टोली खटाउने विषयमा आन्तरिक छलफल गर्नका लागि बुधबार गृह, परराष्ट्र र भूमि व्यवस्था मन्त्रालयका सचिव तथा नापी विभागका महानिर्देशक सम्मिलित बैठक बोलाइएको छ। सीमा क्षेत्रमा भारतीय पक्षबाट भएका अनधिकृत संरचना निर्माणदेखि भूमि अतिक्रमणसम्मका गतिविधि भएका तथ्य सार्वजनिक भएपछि हामी फिल्डमा के के भएका छन् भन्ने तथ्यगत विवरण सङ्कलनमा जुटेका छौँ। यसका लागि संयुक्त बैठक हुन लागेको हो, एक अधिकारीले भने। गृह मन्त्रालयका सहसचिव जनकराज दाहाल, परराष्ट्र मन्त्रालयका दक्षिण एसिया महाशाखा प्रमुख तीर्थराज वाग्ले र नापी विभागका महानिर्देशक प्रकाश जोशी सहितले एक साता अघि पनि भारतीय अतिक्रमण र सीमा क्षेत्रमा बनाइएका अनधिकृत संरचनाबारे छलफल र समीक्षा गरेका थिए।
दक्षिणी छिमेकी मुलुक भारतसँग सन् 1816को सुगौली सन्धिदेखि र उत्तरी छिमेकी चीनसँग पनि पटक पटक सीमाको विषय विवाद भइरहन्छ। तर नेपालले हालसम्म सीमा सुरक्षा गर्न एउटा छुट्टै र व्यवस्थित कुनै कानून नै बनाएको छैन। सीमा सुरक्षामा मात्र केन्द्रित छुट्टै कानून नहुँदा सरकारी निकायहरूबीच सीमा सम्बन्धी काममै अन्यल हुने गरेको छ। भारतसँगको सीमामा हरेक वर्ष समस्या आइरहने, सीमा स्तम्भहरू हराइरहने, सीमापारी बनाइएका पूर्वाधारले नेपाली सीमा क्षेत्रमा सधैँ समस्या भइरहेको छ। सुरक्षा जानकार गेजा शर्मा वाग्ले भन्नुहुन्छ, राष्ट्रिय सुरक्षा र सीमा सुरक्षासँग सम्बन्धित अत्यन्तै संवेदनशील नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता, जनताको सार्वभौमिकता जस्ता विषयमा समेत सरकारले हालसम्म कानून र नीति जारी नगर्नु नेपाल सरकारको गैरजिम्मेवार हो। नीति र कानूनको अभावमा सुरक्षा निकायहरूले अपेक्षाकृत भूमिका निर्वाह गर्न सकेका छैनन्। अझ अहिले सेना र सशस्त्र प्रहरी बीच सम्बन्धमा चिसोपना जस्तो देखिएको छ। अहिले नेपाली सेनाले राष्ट्रिय सुरक्षा परिषद मार्फत सीमा सुरक्षाका लागि नयाँ छुट्टै एकीकृत सुरक्षा संयन्त्र खडा गर्नुपर्ने प्रस्ताव सरकार सामु अघि सारेको छ भने एपीएफले एउटा आफ्नै सुरक्षा फौजबाट सीमा सुरक्षाका लागि डेडिकेटेड फौज खडा गर्नुपर्ने बताउँदै आएको छ। नयाँ संयन्त्र बनाउनुपर्छ भन्ने सेनाले पनि नयाँ संयन्त्रका लागि आवश्यक सीमा सुरक्षा कानूनको खाँचो महसुस गरेको छ भने एपीएफले पनि प्रभावकारी सुरक्षा गर्नका लागि सीमा सुरक्षा ऐन आवश्यक रहेको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
असारको मध्यसम्म आइपुग्दा देशैभर 27% भूभागमा मात्र धान रोपाई सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको कृषि विभागका अनुसार मनाङ र मुस्ताङ बाहेक मुलुकका 75 जिल्लाको 3,71,000 हेक्टर क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको हो। यो गत वर्षको सोही अवधिको तुलनामा 8%ले कम हो। गत वर्षको असार मध्यसम्म 4,86,000 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको थियो। हालसम्म कर्णाली प्रदेशमा सबैभन्दा धेरै 62% अर्थात् 2,03,850 हेक्टर क्षेत्रफलमा धान रोपाई सकिएको छ भने प्रदेश 2मा सबैभन्दा थोरै 10.5% अर्थात् 38,586 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। समयमै पानी परेको र बिउ पनि तयार भएका कारण यो वर्ष उत्साहजनक रूपमा देशैभर रोपाई भइरहेको विभागका वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर महादेव प्रसाद पौडेलले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत आगामी 5 वर्षको अवधिमा धान उत्पादनमा मुलुक आत्मनिर्भर बन्ने घोषणा गरेको छ। यद्यपि परम्परागत खेती प्रणालीका कारण आन्तरिक उत्पादनले माग धान्न नसक्दा वर्षेनी ठूलो परिमाणमा चामल आयात भइरहेको छ।
समयमै वर्षा हुँदा आकाशे पानीको भर पर्ने किसानहरूले पनि यो वर्ष रोपाइँ सुरु गरेका छन्। चितवनको भरतपुर 15 श्रीपुरका चन्द्रप्रसाद अधिकारीले पनि आकाशे पानीकै भरमा 4 बिघा क्षेत्रफलमा धान रोपिसकेका छन्। सिंचाई सुविधा भए पनि नहरमा पानी नछोड्दा बाँकी स्थानमा रोपाई गर्न नपाएको उनको गुनासो छ।
हचुवाको भरमा खेती गर्ने प्रचलन छ अहिले पनि। खास गरेर रोप्ने भनेको चाहिँ 22 देखि 25 दिनभित्रको बिउ रोप्न पायो भने उत्पादन राम्रो हुने हो। कहिले कहिले त हामी 1-1.5 महिनाको बिउ रोप्न पनि बाध्य हुन्छौँ कि, किनभने समयमा पानी हुँदैन अनि आकाश कुरेर बस्नुपर्छ। त्यो खालको समस्याले गर्दाखेरि नै हो। र सिँचाइका प्राविधिकहरू र कृषिका प्राविधिकहरूको बीचमा चाहिँ तालमेल भइदिने हो भने, समयमै सूचना गरिदिने हो भने त्यही हिसाबले किसानहरूले बिउ राख्थे।
चालु आर्थिक वर्षमा कुल 14,73,000 क्षेत्रफलमा गरिएको धान खेतीबाट 56,21,000 मेट्रिक टन उत्पादन भएको थियो। मुलुकको प्रमुख खाद्यान्न बाली धानको उत्पादनमा यो वर्ष 1.28% वृद्धि भए पनि यसले आन्तरिक माग भने धान्न सकेको छैन। नेपालको आन्तरिक माग 66 लाख मेट्रिक टन छ। कृषि प्रधान मुलुकमा गत साउनदेखि जेठ मसान्तसम्म 26 अर्ब 4 करोड रुपियाँ बराबरको चामल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। धानको पुराना बिउ र धान बाली लगाउन पुरानै प्रविधिको प्रयोगले धान उत्पादन बढेको छैन। अझ खुला सिमानाका कारण नेपालमै उत्पादित धान भारत निर्यात गरेर पुनः ल्याउनु लगायतका कारण ठूलो परिमाणमा आयात हुँदै आएको विज्ञहरू बताउँछन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि तथा वन विज्ञान अध्ययन संस्थानका प्राध्यापक डाक्टर खेमराज दाहाल।
यो ठाउँमा यो जात लाउने भएर एकदमै ठाउँ अनुसार तोक्न पनि सकेका छैन नि त हाम्रो राष्ट्रिय अनुसन्धान समितिले। त्यो कुरो चाहिँ हामीले आयात गर्छौँ भन्दा पनि त्यसमा धेरै अरू कुराहरू पनि छन् क्या। भन्ने बित्तिकै चामलले मात्र आयात गरे हो त आयातमा भन्ने कुरा अर्को चाहिँ प्रश्न पनि सक्दैन। हाम्रो भुकमरी होइन भातमरी हो, पहिले भातै खानुपर्ने, त्यसैले पनि चामलको आयात बढायो हो। फेरि जति पनि धान खेती गर्ने उपयुक्त जमिनहरू बिस्तारै खडेरीकरण कि घडेरीकरण कि डोजरीकरण, यी तिनवटा कारणले अहिले हामी चाहिँ आक्रान्त छौँ।
सहरी क्षेत्रमा बसोबास गर्ने उच्च वर्गका व्यक्तिले मसिनो र बासनादार चामल उपभोग गर्ने र यो चामलको आन्तरिक उत्पादन न्यून हुँदा पनि आयात दर उच्च देखिएको सरकारी दावी छ। यो वर्ष 15 लाख हेक्टर भन्दा बढी क्षेत्रफलमा धान लगाउने र 60 लाख मेट्रिक टन धान उत्पादन गर्ने सरकारी लक्ष्य छ। धानको उत्पादकत्व वृद्धिका लागि सरकारले के कस्ता कार्यक्रम सञ्चालन गरेको छ त? मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्की।
उपभोक्ताहरूको चाहिँ चाहना र इच्छा अनुसारको चाहिँ मार्केटको चाहिँ डिमान्ड अनुसारको प्रोडक्सनमा जानुपर्छ। हामी त्यतातिर हामीले ध्यान दिइरहेको छौँ र आगामी वर्ष धान फलाउन बढी फलाउनको लागि चाहिँ हामीले सिँचाइको सुविधा पनि थप गरेका छौँ। हाम्रा चाहिँ मिसन प्रोग्रामहरू राखेका छौँ। हाम्रा प्रधानमन्त्री परियोजनाका जोन, ब्लक, पकेट, सुपर जोन मार्फत कार्यक्रमलाई अघि बढाएका छौँ। प्रदेश सरकारले पनि खास गरी धान प्रमुख बाली भएकोलाई चाहिँ त्यसका कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ र खास गरी स्थानीय सरकारले पनि धानमा फोकस तराईतिर चाहिँ कार्यक्रमहरू भएको हुनाले चाहिँ यसमा मलाई लाग्छ सन्तोषजनक रूपमा चाहिँ प्रगतिहरू अगाडि बढ्छ भन्ने मलाई लागिरहेको छ।
किसानलाई धान बालीतर्फ आकर्षित गर्न सरकारले न्यूनतम समर्थन मूल्य निर्धारण गरे पनि बिचौलिया हाबी हुँदा सरकारी भन्दा निकै कम मूल्यमा धान बेच्न किसान विवश छन्। चालु आर्थिक वर्षमा कृषि सहकारी परिचालन गरी किसानको धान खरिद गर्ने प्रक्रिया अघि बढाए पनि गोदाम घरको अभावले कार्यक्रम कार्यान्वयन हुन नसकेको कृषि मन्त्रालयकै अधिकारी नै स्वीकार्छन्। सो समस्या दोहोरिन नदिन राइस मिल मोडल लागू गरेर किसानको बाली मिलहरूले किन्ने ग्यारेन्टी गर्न लागि कृषि सचिव कार्कीको दावी छ।
हामीले चाहिँ सहकारी मार्फत नै धान किन्ने कुराको सुरुवाती गऱ्यौँ, तर गोदाम घरहरूको अभावको कारणले त्यो हामीले कार्यान्वयन गर्न सकेनौँ। अहिले हामीले गोदाम घर चाहिँ व्यापक रूपमा बनाउने किनमा अगाडि बढिरहेका छौँ र राइस मिल मोडेलहरू छ नि हाम्रो, त्यो चाहिँ व्यापक रूपमा लगिसकेपछि राइस मिल मोडेल भनेको त उहाँहरूले चाहिँ किनेर चाहिँ खरिद गरेर बाइब्याक ग्यारेन्टीको साथ किनेर राख्नुहुन्छ। त्यसो गर्न सक्यो भने यो समस्याको समाधान हुन्छ भनेर चाहिँ हामी चाहिँ अगाडि लागेका छौँ।
आर्थिक वर्ष 2078-79 को बजेटमा पनि आगामी 5 वर्षको अवधिमा धान उत्पादनमा आत्मनिर्भर हुने उल्लेख छ। तर अबको 5 वर्षमा कसरी धानमा आत्मनिर्भर हुने भन्ने ठोस योजना छैन, जसका कारण खाद्यान्न बालीमा आत्मनिर्भर हुन अझै सकस छ। ठूलो परिमाणमा भइरहेको आयात विस्थापित गर्न र प्रमुख खाद्यान्न बालीमा आत्मनिर्भर हुनुको विकल्प छैन र उत्पादन बढाउन आधुनिक कृषि प्रणालीमा जोड दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने।
कान्तिपुर सविस्तार।
सार्वजनिक निकायमा हुने फजुल खर्च कटौतीमा जोड दिइरहेको अर्थ मन्त्रालयले महँगा गाडी खरिदका लागि सर्वोच्च अदालतले पठाएका प्रस्तावहरूमा भने ठिक निकै उदारता देखाएको छ। प्रधान न्यायाधीश, न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र जिल्ला न्यायाधीशहरूका लागि महँगा गाडी अधिक संख्यामा खरिद गर्न अर्थले बिना रोकटोक स्वीकृति दिइरहेको छ। अर्थमन्त्री भए लगतै विष्णु पौडेलले सार्वजनिक खर्चमा मितव्ययिता मापदण्ड जारी गरी सार्वजनिक निकायबाट हुने फजुल खर्च कटौती गरेर प्रशंसा बटुल्नु भएको थियो। मापदण्डमा उल्लेखित शीर्षकका लागि बजेट आवश्यक परे सार्वजनिक निकायले निकासा माग गर्न अर्थ मन्त्रालय समक्ष निकै मेहनत गर्नुपर्छ। नयाँ गाडी खरिद गर्ने प्रस्ताव त अर्थले हत्तपत्त स्वीकृत नै गर्दैन। सर्वोच्चका हकमा भने मन्त्रालयले सहजै स्वीकृति दिने गरेको हो।
सरकारका विभिन्न निकायमा रिक्त 3 सचिव पदका लागि 7 जनाको नाम सिफारिस भएको छ। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको अध्यक्षतामा रहेको सचिव विशिष्ट श्रेणी बढुवा समितिले प्रशासन र प्राविधिक सेवाका 3 सचिवको पदपूर्तिका लागि 7 जनाको नाम सिफारिस गरेको हो। समितिको हिजो बसेको बैठकले प्राविधिक तर्फको वन तथा कृषि समूहमा रिक्त एकजनाका लागि कृष्ण आचार्य, निरु दाहाल र दीपक कुमार खरालको नाम सिफारिस गरेको छ। सिफारिस भएका मध्ये आचार्य 2066 सालका सहसचिव हुनुहुन्छ। उहाँ 3 जना मध्येका वरिष्ठ हुनुहुन्छ। उहाँको सेवा अवधि आगामी कार्तिकसम्म छ। इन्जिनियरिङ सेवातर्फको एकजनाका लागि प्रमिला बज्राचार्य, सुशील चन्द्र तिवारी र गोपाल सिगदेल सिफारिस भएका छन्। बज्राचार्य हाल रेल विभागीय महानिर्देशक हुनुहुन्छ। प्राविधिकतर्फ 3 जना सचिव रिक्त छ। एकपटकको बैठकमा एकजनाका लागि 3 जनाको नाम सिफारिस गर्नुपर्ने प्रावधान छ। अर्को दुईवटा बैठक मध्ये पहिलोमा तिवारी र दोस्रोमा सिगदेलको नाम 1 नम्बरमा सिफारिस गर्नुपर्छ। मन्त्री परिषदले 1 नम्बरलाई नै बनाउँदा तिवारी र सिगदेल पनि सचिव हुने लगभग निश्चित छ। प्रशासनतर्फ पनि वरिष्ठताका आधारमा दामोदर रेग्मी सचिवमा सिफारिस हुनुभएको छ। उहाँ अहिले स्वास्थ्य मन्त्रालयको प्रशासन महाशाखा प्रमुख हुनुहुन्छ।
कंग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा पार्टीका संस्थापक नेताहरू बीपी कोइराला, गणेशमान सिंह र महेन्द्र नारायण निधिका कान्छा छोराहरूको एकपछि अर्को बैठक भइरहेको छ। उपसभापति एवं महेन्द्र नारायण पुत्र विमलेन्द्र, महामन्त्री एवं बीपी पुत्र शशाङ्क र गणेशमान पुत्र प्रकाशमानले आफ्नो निवासमा एक एक पटक लन्च बैठक गरिसकेका छन्। उनीहरूको यो गठजोड पार्टी महाधिवेशनमा पार्टी नेतृत्वमा प्रतिस्पर्धा गर्नमै केन्द्रित छ। सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनबाट नेतृत्व दोहोर्याउने तयारी अघि बढाए लगत्तै फरक धार निर्माणमा जुटेका विमलेन्द्र निधिले संस्थापन इतर पक्षमा रहेका दुई प्रभावशाली नेतासँग गठजोड गरेर अघि बढ्न खोजेको देखिन्छ। यी तीन नेतामा कंग्रेसको संगठनसँगै विरासतको प्रभाव पनि छ। शशाङ्क विरासतबाटै राजनीतिमा आउनु भएको हो। चिकित्सक पेसामा रहेका उहाँलाई तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले राजनीतिमा ल्याउनु भएको थियो। विमलेन्द्र र प्रकाशमान सिंह भने विद्यार्थी जीवनबाटै राजनीतिमा होमिएका हुन्। तीनैजना पार्टी सभापतिका आकांक्षी हुन्। तीनजना बीच सहमति गरेर एकजना अघि बढ्दा उसैले कंग्रेसको नेतृत्व लिन सक्ने उनीहरूबीच विश्वास छ। चाक्सीबारी स्थित प्रकाशमान सिंहको निवासमा हिजो बैठक हुँदासम्म तीन नेतामा एकले अर्कोलाई छाड्ने वातावरण भने बनिसकेको छैन।
सरकारी वकिलहरूले आधार र कारण प्रस्तुत नगरे प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति बाध्य नहुने तर्क गरेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा हिजो बहस गर्दै उनीहरूले प्रधानमन्त्री पदका दावेदारहरूले राष्ट्रपति समक्ष स्पष्ट आधार प्रस्तुत गर्नुपर्ने बताए। नायब महान्यायाधिवक्ता पदमप्रसाद पाण्डेले संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत पाउने आधार नदेखे उपधारा 5 बमोजिमको प्रधानमन्त्री नियुक्तिका लागि प्रक्रिया अघि बढाउन सिफारिस गर्न सक्ने बताउनुभयो। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने होइन, विश्वासको मत पाउँदिन भन्ने लाग्छ भने राष्ट्रपति कहाँ जाने र अर्को प्रधानमन्त्री चयन प्रक्रिया अघि बढाउने हो, उहाँले भन्नुभयो। उहाँले प्रतिनिधि सभा विघटनका लागि संविधानको धारा 76 को उपधारा 5 पनि बाध्यकारी नभएको बताउनुभयो।
असार पहिलो साता अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण मनाङ अहिले सडक सम्पर्क विहीन छ। डुम्रे बेसी सहर चामे सडक खण्डको दर्जन बढी स्थानमा पहिरो खसेको र सडक बगेको छ, जसले गर्दा यातायात ठप्प छ। दैनिक उपभोग्य वस्तु, स्वास्थ्य सामग्री लगायतका ढुवानी हुन सकेको छैन। डुम्रे बेसी सहर चामे सडक आयोजनाका इन्जिनियर सुरज महर्जनले यसपटक बाढी पहिरोले सडक पूर्वाधारमा सबैभन्दा बढी क्षति मनाङमा भएको दावी गर्नुभयो। यसपल्ट बाढी पहिरोको समस्या मनाङमा मात्र होइन, सडक विभागका अनुसार देशभर राष्ट्रिय राजमार्ग अन्तर्गत 60 स्थानमा पहिरोले सडक अवरुद्ध भएको छ, जसमध्ये 29 स्थानमा एकतर्फी र 19 स्थानमा दुईतर्फी सडक सञ्चालनमा आइसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बजेट बाँडफाँडको विषयलाई लिएर सत्तारूढ एमालेभित्रै मतभेद सृजना भएपछि अनिश्चित बनेको बागमती प्रदेशसभाको बैठक बस्ने भएको छ। प्रदेशसभा सचिवालयले आज दिउँसो 3 बजेका लागि बैठक आह्वान गरेको प्रवक्ता विनोद अमात्यले जानकारी दिनुभयो। असार 1 मा आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गरेसँगै प्रदेशसभाको बैठक अनिश्चित समयका लागि स्थगन गरिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाको दक्षिणी क्षेत्रमा अस्वाभाविक रूपमा तापक्रम वृद्धिका कारण मृत्यु हुनेको संख्या 60 नागेको छ। सो क्षेत्रमा हालसम्मकै उच्च 47.9 डिग्री सेल्सियससम्म तापक्रम वृद्धि भएका कारण जनजीवन प्रभावित बनेको बीबीसीले जनाएको छ। यसअघि क्यानाडामा तापक्रम 45 डिग्री सेल्सियसमा सीमित थियो। विश्वमै चिसो मुलुकको रूपमा दोस्रो स्थानमा रहेको क्यानाडामा दुवैभन्दा बढी गर्मी महसुस गरिएको स्थानीय अधिकारीले जनाएका छन्। ब्रिटिस कोलम्बिया तथा अल्बर्टा लगायतका क्षेत्रमा अत्यधिक गर्मीको महसुस गरिएको छ। यस्तै अमेरिकाको पोर्टल्यान्ड तथा सिएटलमा समेत सन् 1940 यताकै उच्च तापक्रम मापन गरिएको छ। त्यहाँ तापक्रम 46.1 डिग्री सेल्सियस मापन गरिएको बीबीसीले जनाएको छ। तापक्रममा आएको वृद्धिका कारण एयर कन्डिसन प्रयोगका लागि विद्युतको खपत अत्यधिक भएको छ।
अब खेल प्रसङ्ग। जर्मनीलाई फराकिलो अन्तरले हराउँदै इङ्ल्यान्ड युरोकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा इङ्ल्यान्डले जर्मनीलाई 2-0 गोल अन्तरले हराएको हो। पहिलो हाफ बराबरीमा सकिएको खेलको 75औं मिनेटमा रहिम स्टर्लिङको गोलबाट इङ्ल्यान्डले अग्रता बनाएको थियो। त्यसपछि 86 मिनेटमा हेरी केनले गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाएका थिए। यस्तै स्विडेनलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै युक्रेन युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। स्कटल्यान्डको ह्यामडेन पार्कमा भएको खेलमा युक्रेनका अलेक्सान्डर जिन्चेन्को र आर्टेम दोभेकले एक एक गोल गरे। स्विडेनका एमिल फर्सबर्गले एक गोल फर्काए। खेलको निर्धारित 90 मिनेट 1-1 गोलको बराबरीमा सकेपछि अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयको 120औं मिनेटमा आर्टेमले गोल गर्दै युक्रेनलाई जित दिलाएका हुन्। युक्रेनको जितसँगै युरोकपको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। स्विडेन बाहिरिएको छ। अब युक्रेनले क्वार्टर फाइनलमा इङ्ल्यान्डसँग खेल्नेछ। इङ्ल्यान्ड जर्मनीलाई 2-0ले हराएर अन्तिम 8मा पुगेको हो। यस्तै स्विजरल्यान्डले टाइब्रेकरमा फ्रान्सलाई सोमबार 5-4ले यस्तै स्विजरल्यान्डले टाइब्रेकरमा फ्रान्सलाई 5-4ले स्तब्ध पार्दै युरो 2020को क्वार्टर फाइनल यात्रा निश्चित गरेको छ। केलियन एम्बापे निर्णायक पेनाल्टी प्रहारमा चुकेपछि विश्व च्याम्पियन फ्रान्सले स्तब्धपूर्ण नतिजा बेहोरेको हो। अब युरोकप स्पेशल।
युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। मिनी विश्वकपको क्वार्टर फाइनलको समीकरण पूरा भइसकेको छ। बुधबार र बिहिबार दुई दिनको विश्रामपछि पहिलो क्वार्टर फाइनलमा स्पेन र स्विजरल्यान्ड भिड्दा दोस्रोमा विश्व वरीयताको नम्बर 1 बेल्जियम र इटाली बीच प्रतिस्पर्धा हुनेछ। तर आज हामी विश्वकपको विजेता फ्रान्स र युरोको साबिक विजेता पोर्चुगलको नकआउट चरणबाट भएको बहिर्गमनको बारेमा चर्चा गर्दैछौँ।
फ्रान्सेली स्ट्राइकर किलियन एम्बाप्पेका लागि 2021 को जुन 28 तारिक बिर्सन नसक्ने दिन हो। तर उनले यो दिन राम्रो कामका लागि भन्दा पनि टोलीलाई युरोको क्वार्टर फाइनल पुर्याउन नसकेको दिनको रूपमा सम्झिनु पर्नेछ। त्यस अर्थमा उनी सोमबारको दिन सम्झन भन्दा बढी बिर्सन चाहन्छन्। स्विजरल्यान्डसँग 3-3 को बराबरी खेलेपछि पेनाल्टी सुटआउटबाट निर्णय हुँदा एम्बाप्पेले गोल गर्नबाट चुके। एम्बाप्पे तिनै खेलाडी हुन् जसले 3 वर्ष अघि विश्वकपको फाइनलमा गोल गर्दै टोलीलाई जित दिलाएका थिए। तर युरोमा उनको खासै राम्रो प्रदर्शन रहेन। पेनाल्टी सुटआउटमा कुनै पनि प्रहार मिस भएन, तर फ्रान्सबाट पाँचौं प्रहार गर्न आएका एम्बाप्पे चुके। त्यसपछि फ्रान्स युरोबाट रित्तो हात घर फर्कियो। प्रतियोगिता सुरु हुनु अघि एम्बाप्पे युरोको नायक साबित हुन सक्ने अनुमान गरिएको थियो, तर नकआउट चरणमा पेनाल्टीमा गोल गर्न असमर्थ भएपछि उनलाई फ्रान्सेली मिडियाले उल्टै खलनायक बनाइदिएका छन्। एम्बाप्पेले सोमबार राति आफू सुत्न नसकेको र सबै खेल प्रेमीसँग माफी पनि मागेका छन्। तर आँकडाले उनले माफी पाउने पर्याप्त आधार छैन, कारण करिम बेन्जिमाले प्रतियोगितामा 4 गोल गर्दा सर्वाधिक चासोका साथ हेरिएका एम्बाप्पेले गोलको खाता नै खोल्न सकेनन् र प्रशिक्षक र खेलाडीका रूपमा फुटबलका दुई ठूला प्रतियोगिता विश्वकप र युरोकप उचाल्ने डिडियर डेस्च्याम्प्सको सपना यसपटक अधुरै रह्यो।
असफलता कठोर र निर्दयी शब्द हो। त्यस अर्थमा हेर्दा विश्व नम्बर 1 बेल्जियमसँग पराजित हुँदा युरोको डिफेन्डिङ च्याम्पियन पोर्चुगलले खास ठूलो असफलताको स्वाद चाख्न परेन। गोलका लागि 29 प्रहार पोर्चुगलले गर्दा बेल्जियमले मात्रै 6वटा प्रहार गर्न सक्यो। तर फुटबलमा कसले कति प्रहार गर्यो भन्नेको अर्थ हुन्न, कसले गोल गर्न सक्यो र खेल कसले जित्यो भन्ने नै महत्त्वपूर्ण हुन्छ। त्यसैले पोर्चुगलको घर फिर्तीसँगै बेल्जियमको गोल्डन जेनेरेसनले फुटबलको महत्त्वपूर्ण उपलब्धि आत्मसात गर्ने सम्भावनालाई पनि त्यही झिनो अन्तरले नै उजागर गरिदिएको छ। 5 वर्ष अघि फ्रान्सलाई हराउँदै युरोकप उचालेको पोर्चुगलले यसपटक टिम गेम प्रदर्शन गर्न सकेन। फलत स्टार खेलाडी हुनुका बावजुद ऊ घर फर्किन आतुर जस्तो प्रतीत भयो। सबैभन्दा घाटा स्टार क्रिस्टियानो रोनाल्डोलाई भयो। यसै प्रतियोगिता मार्फत साउदी अरबका अली दाईको 109 अन्तर्राष्ट्रिय गोलको कीर्तिमान बराबरी गरेका रोनाल्डो यही संस्करणको युरोमा कीर्तिमान भङ्ग गर्दै आफ्नो नाउँमा लेखाउन चाहन्थे। युरोको टाइटल डिफेन्ड गर्दै सो कीर्तिमान बनाउन सकेको भए सायद सुनमा सुगन्ध हुन्थ्यो। युरोकप 2020 विशेष।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा हामी उपस्थित हुने नै छौँ। साथी बाउसी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
Time check. It's 7 a.m.